नमस्कार, डेमोजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो 2026 को प्रथम एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। सिक्किम हाइकोर्टका नवनियुक्त मुख्य न्यायाधीश जस्टिस ए मोहम्मद मुश्ताक जनवरी 3 तारिकको दिन सिक्किम आइपुगेका छन्। केरला हाइकोर्टमा जजको रूपमा कार्यरत जस्टिस मुश्ताकलाई सर्वोच्च न्यायालयको कोलिजियमले डिसेम्बर 18 तारिक सिक्किम हाइकोर्टका नयाँ मुख्य न्यायाधीशको पदमा सिफारिस गरेको थियो भने उनले जनवरी 4 तारिकको दिन सो पदको शपथ लिने भएका छन्। उनलाई सिक्किम राज्यका राज्यपाल ओमप्रकाश माथुरले गान्तोकस्थित लोकभवनमा पदको शपथ दिलाउने भएका छन्। डिसेम्बर 14 तारिक सिक्किम हाइकोर्टका पूर्व मुख्य न्यायाधीश जस्टिस विश्वनाथ सोमादर सेवानिवृत्त भए पश्चात सो पद रिक्त भएको थियो भने जस्टिस मीनाक्षी मदन राईलाई कार्यवाहक मुख्य न्यायाधीश नियुक्त गरिएको थियो, जो पद अब जस्टिस मुश्ताकले ग्रहण गर्ने भएका छन्। एआईको क्षेत्रमा सिक्किमको अग्रणी एआई सञ्चालित कम्पनीहरूमध्ये एक अपुफी प्रथम यस्तो कम्पनी बनेको छ जसले प्रत्यक्ष विदेशी लगानी या फरेन डिरेक्ट इन्भेस्टमेन्ट हासिल गर्न सफल बनेको छ। दिवस कपिल छेत्री अनि सुलभ गुरुङले स्थापना गरेको सो कम्पनीले जर्मनीबाट 4.4 मिलियन अमेरिकी डलर वा झन्डै 40 करोड रुपियाँको कम्पनी भ्यालुएसनमा सो लगानी हासिल गरेको जानकारी छ। कम्पनीले सो लगानी कम्पनीमा एआई पूर्वाधारको विकास साथै टिम र प्लेटफर्ममा फिचर विस्तारमा खर्च गर्ने बताएको छ। कम्पनीले 2026 को प्रथम क्वार्टरमा आफ्नो प्लेटफर्म लन्च गर्ने योजना बनाएको जानकारी छ। महिनौको गतिरोध पश्चात भेनेजुएलामाथि अमेरिकाले शक्तिशाली सैन्य स्ट्राइक गरेको जानकारी छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरू अनुसार अमेरिकाले जनवरी 3 तारिकको दिन ल्याटिन अमेरिकी देश भेनेजुएलाको भूमिमाथि शक्तिशाली सैन्य स्ट्राइक सुरु गरेको हो। अमेरिकाले गत केही महिना यता क्यारिबियन क्षेत्रमा कथित लागु औषध ट्राफिकिङमा संलग्न जहाजहरूमाथि गरेको हवाई स्ट्राइकहरू पश्चात यो सबैभन्दा शक्तिशाली स्ट्राइक रहेको बताइएको छ। भेनेजुएलाले भने स्ट्राइक पश्चात देशमा आपतकाल घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा गरिएको सो सैन्य स्ट्राइक अमेरिका र भेनेजुएलाली राष्ट्रपति निकोलस मादुरो नेतृत्व सरकारबीच बढिरहेको तनावलाई लिएर गरिएको कारवाहीको रूपमा हेरिएको छ। ट्रम्प सरकारले राष्ट्रपति मादुरोमाथि ड्रग ट्राफिकिङ सहित आतंकवादी संगठनहरूसँग सहकार्यको आरोप लगाउँदै आएका छन्, जसलाई मादुरो सरकारले खारेज गरेको छ। ट्रम्पले राष्ट्रपति निकोलस मादुरो र उनका पत्नीलाई कब्जा गरी देश बाहिर निकालिएको दावी गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूको रिपोर्टमा उल्लेख गरिएको छ। 2020मा अमेरिकाको एक अदालतले राष्ट्रपति निकोलस मादुरो विरुद्ध कथित लागु औषध आतंकवादको आरोपमा अभियोग चलाएको थियो भने गत केही महिना यता अमेरिकाले भेनेजुएलाली क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाएको थियो। बंगलादेशका पूर्व प्रधानमन्त्री खालिदा जियाको डिसेम्बर 30 तारिकको दिन निधन भएको छ। उनी 80 वर्ष पुगेका थिए। बंगलादेशको प्रथम महिला प्रधानमन्त्रीको रूपमा उनी प्रथमपल्ट 1991मा निर्वाचित भएका थिए भने 1991देखि 1996 र फेरि 2001देखि 2006सम्म देशलाई प्रधानमन्त्रीको रूपमा नेतृत्व गरेका थिए। लामो समय यता अस्वस्थ रहिआएका उनलाई नोभेम्बर महिनामा ढाकाको एक अस्पतालमा भर्ना गरिएको थियो। उनी बंगलादेशका पूर्व राष्ट्रपति अनि आर्मी कमान्डर जियाउर रहमानका पत्नी हुन् भने देशको प्रमुख राजनैतिक दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष पनि हुन्। खालिदा जियाको अन्तिम संस्कारमा भारतको तर्फबाट विदेश मन्त्री डाक्टर एस जयशंकर ढाका पुगेका थिए भने प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट शोक सन्देश पनि पुर्याएका थिए। विश्वभर नै चर्चा बटुलेको गत वर्ष नोभेम्बर महिनामा सम्पन्न अमेरिकाको न्युयोर्क मेयरल चुनावमा जित हासिल गरेका 34 वर्षीय जोरान ममदानीले जनवरी 1 तारिकको दिन न्युयोर्कका मेयरको रूपमा शपथ ग्रहण गरेका छन्। न्युयोर्कको एटर्नी जेनरल लेटिसिया जेम्सले ममदानीलाई मध्यरातमा सहरको प्रयोगमा नरहेको ऐतिहासिक सबवे स्टेसनमा शपथ दिलाएका थिए भने अपराह्नमा भर्मोन्टका युएस सेनेटर बर्नी स्यान्डर्सले एक सार्वजनिक कार्यक्रममा दोस्रो पटक शपथ दिलाएका थिए। आफूलाई डेमोक्रेटिक सोशलिस्ट बताउने ममदानी चुनावमा अमेरिकाको डेमोक्रेटिक पार्टीको उम्मेद्वारको रूपमा खडा भएका थिए भने उनको प्रतिस्पर्धीको रूपमा डेमोक्रेटिक पार्टीकै पूर्व न्युयोर्कका गभर्नर एन्ड्रू कुमो निर्दलीय उम्मेद्वारको रूपमा खडा भएका थिए।
रिपब्लिकन कर्टिस स्लिवा पनि चुनावी मैदानमा थिए। शपथ लिएसँगै 34 वर्षीय ममदानी न्युयोर्क सहरको यो शताब्दीमा नै सबैभन्दा कान्छो मेयर बनेका छन् भने उनी पहिलो दक्षिण एसियाली मूलको साथै पहिलो मुसलमान मेयर पनि बनेका छन्। उनी प्रसिद्ध फिल्म निर्देशक मीरा नायर अनि शिक्षाविद महमुद ममदानीका छोरा हुन्। आजलाई यति नै। आउँदो शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नववर्षको मङ्गलमय शुभकामना सहित नमस्कार, शुभरात्रि।